तिमीले वातावरण कुरा गर्यो नि, वातावरण कसले बनायो, कसले बनायो, यहाँ रुख छ, नदी छ, खोला छ, यहाँ पृथ्वी छ, यो कसले बनायो थाहा छ?
खोइ दाइ, अब त्यस्तो त मैले कुनै फिल त गरिनँ। अब यस्तै बिहान रमाइलो सुन्दर राम्रै लाग्छ। अब खोइ कसले बनायो केले बनायो त्यो चाहिँ मलाई त्यति बुझेको छैन अब।
त्यसो भए तिमीलाई एउटा प्रश्न सोधौँ। जस्तै अहिले मैले यो उदाहरण दिएँ नि, रुखहरू, हावाहरू, पातहरू, अनि यो कोही न कोही बनाउने व्यक्ति त होला नि, तिमीलाई के लाग्छ?
खोइ अब दाइ, कता कता त सुने जस्तो लाग्छ। अब यस्तो बनाउने चाहिँ छ, एउटा त छ भने चाहिँ, तर मैले त्यति अब जान्ने इच्छा चाहिँ गरिनँ त्यति। अब खोइ।
तिमीलाई आज एउटा कुरा बताउँछु। यो जुन आकाशहरू छ, यो पृथ्वीहरू छ, यो अब यो रुखहरू, यो नदी नालाहरू, खोला नालाहरू, यो बालुवा माटो तिमी मलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ।
होइन, परमेश्वर भने कस्तो, हामीलाई बनाउने मान्छे न त हामीसँगै हुनुपर्ने हो त।
भाइ, परमेश्वर भनेको चाहिँ बाइबलले के भन्छ भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँ चाहिँ अदृश्य हुनुहुन्छ, तिमीले मैले देख्दैनौ, उहाँ चाहिँ अब स्वर्गमा हुनुहुन्छ होइन।
स्वर्गमा? ए, स्वर्गमा त हुँदैन होला कहाँ। अब मलाई मेरो बुवा आमाले बनाएको, म त यहाँ छु, बुवा आमासँगै हुनुहुन्छ। यदि उहाँले बनाएर त उहाँ पनि हामीसँगै हुनुपर्ने थियो त।
तिमीले स्वर्गमा भने चाहिँ कस्तो भने तिमीले विश्वास मात्रै गर्नु पऱ्यो। हामी चाहिँ बाइबलमा विश्वास गर्ने मान्छे हो, म चाहिँ विशेष गरी बाइबलमा विश्वास गर्ने मान्छे मात्रै हो होइन। अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ।
ए,
तिमीले अब यहाँ हावा चलिरहेको छ, तिमीले हावाले देख्छौ?
त्यो त देख्दिनँ अब मैले।
हो, हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ।
ए, भनेपछि अब खोइ अब विचार गर्नु पर्ला। अब यदि सत्य नै हो भने त म नि लाग्नै परिहाल्यो सत्यको पछि।
तिमीलाई त्यस्तै अब तिमीलाई इच्छा छ भने म बताउन सक्छु परमेश्वरको बारेमा।
ए हुन्छ, त्यसो भए अब मलाई एकदमै छोटकरीमा भनिदिनु न। अब म आज अलिकति टाइम छैन, अब अलिकति कहीँ जानु छ।
ए ल ल ल ल, तिमीलाई येशू प्रभुले प्रेम गर्नुहुन्छ, उहाँले तिम्रो पापको निम्ति मर्नुभयो 2000 वर्ष अगाडि। अनि तिम्रो निम्ति उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, कलवरी क्रुसमा मर्नुभयो। उहाँ चाहिँ कलवरीको क्रुसमा चाहिँ किला ठोकेर रद्द भएर मर्नुभयो। अनि आज तिमीले विश्वास गर्छौ भने तिमीले अनन्त जीवन पाउँछौ, तिमीले चाहिँ स्वर्ग जान पाउँछौ, तिमीले नयाँ जीवन पाउँछौ होइन। अनि तिमीले आज उहाँलाई प्रभु र मुक्तिदाता भन्छौ भने तिमी चाहिँ अवश्य उद्धार हुनेछौ। यदि तिमीले विश्वास गर्दैनौ, तिमीले चाहिँ येशू ख्रीष्ट मेरो पापको निम्ति मरेको छैनौ भनेर भन्छौ भने तिमी चाहिँ दोस्रो आगमनमा येशू ख्रीष्ट फेरि यो संसारको न्याय गर्न आउनुहुनेछ। अनि तिमी चाहिँ त्यो न्यायमा पर्नेछौ। तिमी चाहिँ स्वर्गको भागीदार होइनौ, तिमी चाहिँ नर्कको भागीदार हुनेछौ।
ए, साँच्चै नै हो र दाइ यो?
हो, साँच्चै नै हो।
ओहो, अब त्यसो भए त खै अब विचार गरौँला है त। अब एक दुई हप्तापछि अब फेरि फेरि भेटौँला नि त।
ल ल, हुन्छ।
ल, अब म जान्छु ल है दाइ, ल बाई बाई।
ए ल ल।